साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेश 5 सरकारको अनुदानमा निर्माणाधीन रूपन्देहीको समरीमाई गाउँपालिकाको चिस्यान केन्द्र अलपत्र, 22 लाखको काम गरी 75 लाख भुक्तानी। चितवन, तनहुँ र नवलपुरको सङ्गमस्थल देवघाटमा साउने सोमबारमा लाग्ने बोलबम मेला स्थगित। टाढाबाट आएका भक्तजनहरू बाहिरैबाट फर्किँदै। र बाँकेको नरायणापुरमा 25 वर्षपछि विद्युत लाइन विस्तार, टुकी र दियालो हट्ने भएपछि स्थानीय हर्षित। अब पूरा समाचार। सरकारी अनुदानबाट निर्माण थालिएको रूपन्देहीको एक चिस्यान केन्द्र निर्माणमा लापरवाही भएको छ। प्रदेश नम्बर 5 सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको अनुदानमा निर्माणाधीन चिस्यान केन्द्र अलपत्र परेको हो।
प्रदेश नम्बर 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले प्रदेशका विभिन्न 8 जिल्लामा 16वटा चिस्यान केन्द्र निर्माण गरिरहेको छ। जसमध्ये रूपन्देहीको समरीमाई गाउँपालिकामा पनि चिस्यान केन्द्र निर्माणाधीन छ। तर निर्माणको आधा काम नसकिँदै काम गरेको भन्दा तेब्बर बढी रकम भुक्तानी भएको छ। सम्झौता भएको भवानी स्वावलम्बन बहुद्देश्य सहकारीले 22 लाखको काम गरेर मन्त्रालयबाट 71,97,000 रुपियाँ भुक्तानी पाएको छ। प्रदेश सरकारका इन्जिनियरले अनुगमन गर्दा 22 लाखको मात्रै काम भएको रिपोर्ट मन्त्रालयमा पेश गरेका थिए। प्रदेश सरकारले परामर्शदाताको रूपमा नियुक्त गरेका इन्जिनियर सुगम कोइरालाले चिस्यान केन्द्र निर्माणको ठेक्का पाएका छन्।
मन्त्रालयबाट भुक्तानी भइसकेपछि त्यो चाहिँ अहिले एस्टिमेट, पहिलाको एस्टिमेट र अहिलेको लेटेस्ट एस्टिमेट अनुसार चाहिँ केही रकम बढी गएको भन्ने चाहिँ हामीले आकलन गरेको हुनाले उहाँहरूलाई चाहिँ बाँकी रहेको कामहरू सम्पन्न गरेपछि त्यसलाई चाहिँ मिलान गरेर चाहिँ बल्ल भुक्तानी हुन्छ भन्ने सन्दर्भमा अगाडि बढाएको छ। परामर्शदाताको हकमा चाहिँ अब हामीले खासमा टेक्निकल ब्याक स्टफिङको लागि राख्ने हो। उहाँहरूले हामीलाई चाहिँ जस्तै अब हाम्रो चाहिँ नितान्त कृषि पशुपन्छीसँग सम्बन्धित रहेका जनशक्तिहरू हुने।
गत वर्ष जेठमा रूपन्देहीको समरीमाई गाउँपालिकामा 9वटा सहकारीलाई चिस्यान केन्द्र निर्माणका लागि प्रदेश सरकारले अनुदान दिने निर्णय गरेको थियो। सोही अनुसार मन्त्रालयकै पहलमा सबै सहकारीको साझेदारी हुने गरी भवानी स्वावलम्बन बहुद्देश्य सहकारी मार्फत रकम भुक्तानी हुने गरी सम्झौता गरी काम अघि बढाइएको थियो।
यसमा अहिले हामी धेरै अनुदान चाहिँ पालिकामा पठाएका छौँ। पालिकाले नजिकबाट किसानलाई देख्न सक्छ, त्यहाँ आवश्यक हो कि होइन, त्यहाँ सम्भावना हो छ कि छैन भन्ने कुरा पनि पालिकाले बुझ्न सक्छ। जस्तै यान्त्रिकीकरणको कुरा हरेक पालिकालाई पठाएका छौँ। कोभिडबाट रोजगार गुमेर आएका नागरिकहरूलाई काममा लगाउनको लागि चाहिँ पालिकामा पठाएका छौँ।
स्थानीय राजाराम तिवारीको 3 कट्ठा 2 धुर जग्गा 20 वर्षका लागि भाडामा लिएर 5 करोड 43 लाख रुपियाँको लागतमा चिस्यान केन्द्र निर्माण भइरहेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको असर धार्मिक क्षेत्रमा समेत परेको छ। प्रत्येक वर्षको साउन महिनामा देवघाटमा हुने बोलबम मेला कोरोना प्रभावका कारण यस वर्ष भने स्थगित भएको छ।
साउन महिनाका सोमबारमा समेत हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल देवघाट धाम सुनसान बनेको छ। कोरोना भाइरस समुदायमा फैलन सक्ने भन्दै चितवन र तनहुँको सङ्गम स्थल देवघाट क्षेत्रको यस वर्षको मेला स्थगित भएको हो।
मेला पर्व र उत्सवहरू र भिडभाडहरू गर्दा फेरि पनि कोरोना सङ्क्रमणको जोखिम रहन सक्ने भएको हुनाले देवघाट क्षेत्र विकास समितिले स्थानीय प्रशासनहरूसँग पनि समन्वय गरेर यो मेलालाई अहिले स्थगन गर्ने, मेला नचलाउने भन्ने निर्णय भएको, त्यस आधारमा हामीले यो देवघाट धाममा चल्दै गरेको चल्ने यो श्रावण महिनामा चल्ने श्रावणी बोलबम मेला यस वर्ष सबै हिसाबले स्थगन गरिएको छ।
देवघाटमा श्रावण स्नानका लागि चितवन, नवलपुर, तनहुँ सहित देशका विभिन्न जिल्ला तथा भारतबाट समेत तीर्थयात्री आउने गरेका थिए। अघिल्लो वर्षहरूमा देवघाट स्नानका लागि दैनिक 20,000 भन्दा बढी तीर्थालु आउने गरेकोमा अहिले यो क्षेत्र सुनसान बनेको छ।
अघिल्लो वर्षको कुरा गर्दा दैनिक एउटा सोमबारको हिसाब गर्दा तीर्थालुहरू 20,000 देखि 25,000 आउनुहुन्थ्यो। अब अहिले चाहिँ कोरोनाको कारणबाट, कोरोना भाइरसको कारणबाट दूरी कायम गर्न नसकिने र कुनै सङ्क्रमित भइदियो भने त भयावह अवस्था आउन सक्ने भएको हुनाले हामीले अहिले पूर्ण रूपमा चाहिँ यसलाई स्थगन गर्ने निर्णय गरेका छौँ।
देवघाटमा बोलबम मेला स्थगित गरिँदा यहाँको व्यवसायमा समेत नकारात्मक असर परेको छ। लकडाउनका कारण 4 महिनापछि खुलेका व्यवसाय साउनमा तन्द्रिने आशामा तुषारापात भएको स्थानीय व्यवसायी बताउँछन्।
यसले हामीहरूलाई व्यवसायमा त साह्रै अब योभन्दा पहिलाको लकडाउन 4 महिना भइसक्यो, हामी साउन भनेर बसेका थियौँ। केही अब म लगायतका धेरै व्यवसायीहरू छन् यहाँ। हामी यो धार्मिक सरसामानहरूको प्राय व्यवसाय यो महिनामा हुने गरेकोले गर्दाखेरि हाम्रो लगानी डुबेको छ।
देवघाट धाममा तीर्थालुहरूलाई प्रवेशमा रोक लगाइँदा टाढाबाट आउने भक्तजनहरू समेत बीच बाटोबाटै फर्किने गरेका छन्। नागरिकको स्वास्थ्यप्रति सचेत हुँदै बोल
टाढालाई पार गर्दै यस वर्ष बाँकेलाई पूर्ण रूपमा विद्युतमा आत्मनिर्भर बनाइने जनप्रतिनिधिले बताएका छन्।
खास गरी विद्युत प्राधिकरण अन्तर्गत त्यति बेला भएका केही सम्झौताहरू, सहमतिहरू पनि यहाँको विद्युतीकरणको लागि बाधा र अवरोधको रूपमा रहने गरेको देखा पर्यो। जसले पहिले 12 वर्ष अगाडि निर्माण यहाँको विद्युतीकरणको जिम्मा लिएको ठेकादार कम्पनी, जसले यहाँको जनताप्रति एक खालको विश्वासघात समेत गरे र जनतालाई ठुलो निराशामा पारे र उनलाई त्यो उनको ठेक्का टेन्डर समेत खारेज गरेर नयाँ प्रक्रियाबाट यो काम एक ढङ्गले भन्दा नयाँ खालको जिरो प्रक्रियाबाट काम सुरु गरेर काम यहाँसम्म पुगेको छ।
केही महिना अघि मात्रै सुइया लक्ष्मणपुर स्वास्थ्य केन्द्रमा र मोतीपुरमा बनाइएको स्विच थिचेर विद्युतको शुभारम्भ गरिएको थियो। बारा प्रहरीले सार्वजनिक स्थलमा मास्क नलगाई हिँड्ने 1933 जनालाई कारवाही गरेको छ। बारा र पर्सामा कोरोना भाइरस संक्रमितको संख्या बढेसँगै बारा प्रहरीले मास्क लगाउन अनिवार्य गरेको छ। सार्वजनिक स्थलमा मास्क अनिवार्य भन्ने अभियानको क्रममा प्रहरीले बजार क्षेत्रमा बिना मास्क निस्केका 1933 जनालाई जनही 100 रुपैयाँ जरिवाना तिराउनुका साथै 2000 भन्दा बढीलाई मास्क वितरण गरेको छ। मास्क नलगाई हिँड्ने र सामाजिक दूरी कायम नगर्नेलाई संक्रमण रोग ऐन 2020 अनुसार कारवाही गर्ने परिपत्र भएको छ। लकडाउनलाई स्वास्थ्य मापदण्ड पालना गर्दै खुकुलो बनाउने नीति अवलम्बन गरिए पनि सर्वसाधारणसहित सरकारी, निजी तथा गैर सरकारी सङ्घ संस्था र कार्यालयले यसको उल्लङ्घन गर्दै आएका छन्। इलाममा सवारी कारवाहीबाट उठ्ने राजस्वमा कमी आएको छ। आर्थिक वर्ष 2076-77 मा 8,715 सवारी साधनबाट कारवाही स्वरूप 49,99,000 राजस्व सङ्कलन भएको छ, जुन गत वर्षको भन्दा कम हो। अघिल्लो वर्ष सवारी साधनबाट 80,14,500 रुपैयाँ सङ्कलन भएको थियो। लकडाउनका कारण चैतदेखि सवारी साधन बन्द भएकाले अघिल्लो वर्षको तुलनामा 30,15,500 रुपैयाँ कम राजस्व उठेको हो।
76 सालमा चाहिँ 80,14,500 राजस्व उठेको थियो। अहिले यो 76-77मा चाहिँ हाम्रो यो विश्व महामारी कोभिड-19 को कारणले पनि गर्दाखेरि राजस्व घट्न गएको छ। अघिल्लो तुलनामा यसपालिको यो वर्ष चाहिँ लकडाउनको कारणले गर्दा पनि झन्डै 45% चाहिँ हाफ कम हुन गएको छ।
ट्राफिक कार्यालय इलामले दुर्घटना न्यूनीकरण गर्न चालकलाई सचेत गराउने, होर्डिङ बोर्ड राख्ने लगायतका कार्य पनि गरिरहेको जनाएको छ। लकडाउनका कारण सडकमा कम सवारी चले पनि दुर्घटना भने अघिल्लो वर्षको तुलनामा बढेको छ।